तिनतिरबाट पानी र एकतिरबाट जमिनले सीमाना छुट्याएको महादेश पनि यही हो। सीमाना छुट्याएको महादेश। अर्को हामी यसलाई होम अफ म्यान, मानिसको घर अथवा मानिसको भूमि भनेर चिन्छौँ। के भन्छौँ? Home of man, home of man यो भनेको चाहिँ मानिसको भूमि अथवा घर, मानिसको भूमि अथवा चाहिँ घरको उपनामले हामी कसलाई चिन्छौँ? एसियालाई चिन्छौँ, होम अफ म्यान। अनि त्यसै गरेर चाहिँ यसलाई भौगर्भिक रूपमा कान्छो महादेश, भौगर्भिक रूपमा कान्छो महादेशको उपनामले पनि यसलाई नै चिनिन्छ है। भौगर्भिक रूपमा कान्छो महादेश भनेर पनि हामी यसलाई चिन्छौँ। र यो भौगर्भिक रूपमा कान्छो महादेश भनेको अन्तिममा विकास भएको है, अन्तिममा भौगोलिक विकास भएको भनेर बुझ्ने, अन्तिममा भौगोलिक विकास भएको, अन्तिममा भौगोलिक विकास भएको है। भौगर्भिक रूपमा कान्छो महादेश अन्तिममा भौगोलिक विकास भएको है, अन्तिममा भौगोलिक विकास भएको भनेको चाहिँ यही नै हो। क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा ठुलो, धर्मको जन्मभूमि, विषमता र विविधताको महादेश। यसै गरी तिनतिरबाट पानी, एकतिरबाट जमिनले सिमाना छुट्याएको होइन। अनि होम अफ म्यान, मानिसको भूमि अथवा घर, भौगर्भिक रूपमा कान्छो महादेश र महादेशको पनि महादेश, महादेशको पनि महादेश, महादेशको पनि महादेश। ल यो कपी गर्नुहोस्। यो भनेको एसिया महादेश, एसिया कन्टिनेन्टका विशेषता अथवा चाहिँ उपनामहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल अब यसलाई व्याख्या गर्नु पर्दाखेरि सुरुको कुरा बुझिसक्नुभयो, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा ठुलो रहेछ। अर्को धर्मको जन्मभूमि, हामी एसियालाई किन धर्मको जन्मभूमि भन्छौँ भने एसिया महादेशमा जति पनि विश्वका प्रमुख धर्महरू छन् त्यसको सबै उत्पत्ति स्थल एसिया महादेशमै पर्छ। जस्तै विश्वको सबभन्दा ठुलो धर्म भनेको इसाई धर्म हो। इसाई धर्मको उत्पत्ति यही इजरायलको जेरुसलममा भएको हो, इजरायल एसियामै पर्छ। दोस्रो ठुलो धर्म इस्लाम धर्म हो। इस्लाम धर्मको उत्पत्ति पनि साउदी अरेबियाको मक्काबाट भएको हो। त्यो पनि के हो त? साउदी अरेबियाको मक्का भनेको पनि साउदी अरेबिया एसिया नै पर्यो। तेस्रो ठुलो धर्म भनेको हिन्दू हो विश्वको, र त्यसको उत्पत्ति स्थान भनेको पाकिस्तानको सिन्धु घाटी हो, पाकिस्तान पनि एसियामै पर्यो। त्यसका अतिरिक्त जापानिज धर्म, बौद्ध धर्म हाम्रो लुम्बिनीमै पर्छ, लुम्बिनीबाट उत्पत्ति विकास भएको। यसरी चाहिँ विश्वका प्रमुख जति पनि धर्महरू छन् त्यो सबै धर्महरूको उत्पत्ति एसियाबाटै भएको कारणले गर्दा धर्मको जन्मभूमि भनेर चिन्छौँ। अर्को विषमता र विविधताको महादेश। अब धेरैले सोध्नुहुन्छ सर विषमता र विविधता त चाहिँ अफ्रिका होइन र भन्नुहुन्छ। अफ्रिका भनेको भाषीगत र जातिगत विविधता हो, तर विषमता र विविधता भनेको छ भने त्यो एसिया कन्टिनेन्ट, किनकि एसियामा विभिन्न थरी चाहिँ हरेक कुरामा डाइभर्सिटी छ होइन। त्यो कारणले गर्दा यसलाई हामी विषमता र विविधता भनेर भन्छौँ। अर्को तिनतिरबाट पानी, एकतिरबाट जमिनले सिमाना छुट्याएको, जसलाई हामी प्रायद्वीप भन्छौँ। प्रायद्वीपको पनि प्रायद्वीप भनेको चाहिँ युरोप हो, युरोपलाई हामी प्रायद्वीपको पनि प्रायद्वीप महादेश भनेर भन्छौँ। तर एसिया तिनतिरबाट पानी र एकतिरबाट जमिनले छुट्याएको, एकतिर चाहिँ युरोप छ र बाँकी तिनतिरबाट चाहिँ पानी छ, महासागर छ। अर्को होम अफ म्यान, मानिसको भूमि अथवा घर। यसलाई हामी किन होम अफ म्यान, मानिसको भूमि अथवा घर भन्छौँ भने विश्वको करिब लगभग 60%, 60% हिस्सा त एसियाले नै ओगटेको छ। त्यो कारणले गर्दा यसलाई हामी होम अफ म्यान, मानिसको भूमि अथवा घर उपनामले चिन्छौँ। अर्को भौगर्भिक रूपमा कान्छो महादेश, अन्तिममा भौगोलिक विकास भएको। It means what? अन्तिममा भौगोलिक विकास भएको मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, याद छ भने। जस्तै के हो भने जुन हिमालय माउन्टेन रेन्जको विकासको सन्दर्भमा यो चाहिँ इन्डियाको टुप्पो हो र यो इन्डियाको भूभाग भनेको पहिला एसियामा थिएन, यो इन्डियाको भूभाग भनेको पहिला अफ्रिकामा थियो। करोडौँ वर्ष पहिला सर्दै सर्दै अफ्रिकाबाट सर्दै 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 एसियामा आइपुग्यो यो इन्डियाको भूभाग। र इन्डियन प्लेट र तिब्बतियन प्लेट ठोकियो र इन्डियन प्लेट र तिब्बतियन प्लेट ठोकिसकेपछि हिमालय माउन्टेन रेन्जको विकास भयो, एसियाको विकास भयो। त्यो भएर भौगर्भिक रूपमा अन्तिममा विकास भएको र भौगर्भिक रूपमा कान्छो महादेश भनेको यही हो। तर फेरि कान्छो महादेश मात्रै भन्यो भने फेरि अन्टार्क्टिका हो, त्यो पछि आइहाल्छ। अहिले यति बुझ्नुहोस्, भौगोलिक रूपमा कान्छो, भौगोलिक रूपमा अन्तिममा विकास भएको चाहिँ एसिया हो। अर्को महादेशको पनि महादेश, जसरी देवताको पनि देवता भनेर शिवलाई चिनिन्छ नि, महादेशको पनि महादेश भनेको अरूभन्दा ठुलो भएको कारणले गर्दा र चाहिँ अरूभन्दा जनसङ्ख्या धेरै ओगटेको कारणले गर्दा यसलाई हामी महादेशको पनि महादेश भनेर भन्छौँ है त। ल यो जति पनि कुराहरू छ यो चाहिँ एसिया महादेशको विशेषता अनि त्यसै गरेर चाहिँ एसिया महादेशको विशेषता र उपनाम भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल हो, धेरैले चाहिँ विविधता अफ्रिका होइन र भन्नुभएको छ, भेरी गुड, त्यो क्वेसन सोध्ने यस्ता कन्फ्युज भएको कुरा मैले भनिसकेँ अघि है। ल अब यसै गरी अर्को महादेश लेख्नुहोस्, अफ्रिका महादेश, अफ्रिका कन्टिनेन्ट है त। ल अब अर्को महादेश लेख्नु पर्यो, अफ्रिका महादेश, अफ्रिका कन्टिनेन्ट। ल अब अफ्रिका महादेशका विशेषता हेर्छौँ हामी। अफ्रिका महादेश, यसका चाहिँ विशेषताहरू धेरै छन्। अफ्रिका महादेश, Africa continent, Africa continent, Africa महादेश, अफ्रिका कन्टिनेन्ट। ल बुलेट दिएर लेख्नुहोस्। अफ्रिका महादेशमा चाहिँ अफ्रिका महादेश भनेको एसियापछि क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा दोस्रो ठुलो, क्षेत्रफल र जनसङ्ख्या, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा दोस्रो ठुलो, दोस्रो ठुलो, दोस्रो ठुलो महादेश है, दोस्रो ठुलो महादेश। हेर्नुहोस् त, अफ्रिका भनेको चाहिँ एसियापछि क्षेत्रफलका आधारमा पनि ठुलो, जनसङ्ख्या आधारमा पनि ठुलो, एसियापछि। अर्को बुलेटमा लेख्नुहोस्, यसलाई हामी डार्क कन्टिनेन्ट भनेर भन्छौँ। डार्क कन्टिनेन्ट भनेको चाहिँ कालो तथा अँध्यारो महादेश है, कालो तथा अँध्यारो महादेश, कालो तथा अँध्यारो महादेशको उपनामले, कालो तथा अँध्यारो महादेशको उपनामले चाहिँ कसलाई चिनिन्छ त? अफ्रिका महादेशलाई चिनिन्छ, डार्क कन्टिनेन्ट। अर्को हामी यसलाई zoo of the world, zoo of the वर्ल्डको उपनामले, जू अफ the world अथवा संसारको चिडियाखाना, संसारको चिडियाखानाको उपनामले, संसारको चिडियाखानाको उपनामले है, संसारको चिडियाखाना, संसारको चिडियाखानाको उपनामले पनि हामी यसलाई चिन्छौँ, जू अफ the world, संसारको चिडियाखाना। अनि अर्को बुलेटमा लेख्नुहोस्, अफ्रिका महादेशकै अर्को बुलेटमा भाषिगत तथा जातिगत विविधता। हेर्नु त, भाषिगत तथा जातिगत विविधता भनेको चाहिँ अफ्रिका हो है। भाषिगत तथा जातिगत विविधताको महादेश भनेको चाहिँ अफ्रिका, भाषिगत तथा जातिगत विविधताको महादेश, महादेश। अर्को बुलेटमा लेख्नुहोस्, धेरै देश भएको महादेश, धेरै देश भएको महादेश, धेरै देश भएको महादेश, धेरै देश भएको महादेश। अर्को बुलेटमा लेख्नुहोस्, धेरै देश भएको महादेश। त्यसपछि अफ्रिका महादेशमा मानिसको उत्पत्ति भएको महादेश, मानिसको उत्पत्ति भएको, मानिसको उत्पत्ति भएको महादेश, मानिसको उत्पत्ति भएको महादेश भनेको चाहिँ अफ्रिका महादेश हो, मानिसको उत्पत्ति भएको महादेश। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, यसलाई चाहिँ हामीले जुन सामाजिक ज्वलन्त समस्याहरू छन् नि, भोकमरी, बेरोजगारी, गरिबी, बेरोजगारी, गरिबी धेरै भएको, गरिबी धेरै भएको महादेश भनेर पनि चिन्छौँ, धेरै भएको महादेश, धेरै भएको महादेश, भोकमरी, गरिबी, बेरोजगारी धेरै भएको महादेश भनेको पनि यही नै हो। एचआइभी एड्सबाट सबैभन्दा धेरै प्रभावित, एचआइभी एड्सबाट, एचआइभी एड्सबाट, एचआइभी एड्सबाट, एचआइभी एड्सबाट सबैभन्दा धेरै प्रभावित, सबैभन्दा एचआइभी एड्सबाट सबैभन्दा धेरै प्रभावित, धेरै प्रभावित भएको, प्रभावित भएको एचआइभी एड्सबाट सबैभन्दा धेरै प्रभावित भएको महादेश पनि यही हो। एचआइभी एड्सबाट सबैभन्दा धेरै प्रभावित भएको महादेश। अर्को बुलेटमा लेख्नुहोस्, सबैभन्दा गर्मी अथवा उष्ण महादेश, सबैभन्दा उष्ण महादेश अथवा गर्मी महादेश है, उष्ण महादेश अथवा चाहिँ गर्मी महादेश भनेर बुझ्ने, सबैभन्दा उष्ण महादेश अथवा चाहिँ गर्मी महादेश, उष्ण अथवा गर्मी महादेश। अर्को बुलेटमा सबैभन्दा धेरै मरुभूमि भएको, सबैभन्दा धेरै मरुभूमि डिजर्ट है, सबैभन्दा धेरै मरुभूमि अथवा डिजर्ट भएको, डिजर्ट, सबैभन्दा धेरै मरुभूमि अथवा डिजर्ट भएको महादेश, महादेश। अर्को बुलेटमा लेख्नुहोस्, अर्को बुलेटमा सबैभन्दा धेरै मरुभूमि अथवा डिजर्ट भएको महादेश भनेर लेख्नु पर्यो। अनि त्यसै गरेर चाहिँ भूमध्य रेखाले, भूमध्य रेखाले, भूमध्य रेखाले करिब बीचबाट काटेको, करिब बीचबाट काटेको, बीचबाट, भूमध्य रेखाले करिब बीचबाट काटेको महादेश, काटेको महादेश भन्ने कुरा बुझ्नु पर्यो। भूमध्य रेखाले करिब बीचबाट काटेको महादेश। अर्को बुलेटमा लेख्नुहोस्, भूमध्य रेखा, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, मकर रेखा, तिनवटै रेखा, तिनवटै भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा तिनवटै प्रमुख अक्षांश रेखाले छोएको, प्रमुख अक्षांश रेखाले छोएको, अक्षांश रेखाले छोएको, रेखाले छोएको एकमात्र महादेश, प्रमुख अक्षांश रेखाले छोएको एकमात्र महादेश, एकमात्र।